हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 8 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अगस्त महिनाको 24 तारिक, नेपाल सम्वत 1144 घुला गा पञ्चमी, अश्विनी नक्षत्र, तैतिलकरण, गण्डयोग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मेष नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ। विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ केतु दशा रहने भएका कारणले गर्दा जीवनमा अपराध अनुसन्धानमा विशेष ध्यान दिने, रात्रिकालीन काममा ध्यान दिने र सँगसँगै अर्काको सम्पत्तिमा, अर्काको चिट्ठाहरूमा ध्यान दिने किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि केतुको मन्त्र ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि टाढाको यात्राको व्यवस्थापनमा खर्च बढ्नेछ। केही चुनौतीहरू देखिनेछन्। अप्ठ्यारा परिस्थिति पनि सामना गर्नुपर्ला। हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाइनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ। पढाइमा पनि सुधार आउला।
वृष राशि,
वृष राशिका लागि सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा फाइदै हुनेछ। यात्रामा धनमाल हराउन सक्छ, सचेत रहनुहोला। आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ।
मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल बन्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि पति पत्नीमा अविश्वास बढ्ने योग छ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। पारिवारिक सहयोग प्राप्त हुनेछ भने दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना रहेको छ। तर अनावश्यक यात्राबाट भने जोगिनुहोला। मनोरञ्जनपूर्ण समय रहेको छ। काम धन्दा र व्यवसायको चापले गर्दा प्रेमिका वा प्रेमीसँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपना आउने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। कल्पना र भावनामा केन्द्रित भइने समय छ भने बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। प्रणाममुखी काममा लगानीको समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि गरिआएका काम र व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्ने समय छ। शोक पूरा गर्न केही खर्च बढ्नेछ। पारिवारिक वातावरण पनि तपाईँको अनुकूल हुने छैन, यो कुरा विचार गर्नुहोला। दिउँसोतिर शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। आम्दानी पनि बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि मौकाको फाइदा लिन सकिनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा विजयी भइएला। पशुपालन तथा कृषि क्षेत्रबाट लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ भने जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीहरूसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ।
तुला राशि,
बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला, यो कुरा विचार गर्नुहोला। हामीसँग अन्य समयमा तपाईले चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेराउनका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बर रहेको छ। 9841405073 यही नम्बरमा तपाईले भाइबर, वाट्सएप वा एसएमएस गर्न सक्नुहुन्छ वा गुगलमा सर्च गर्न पनि सक्नुहुन्छ हामीलाई।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बाध्यतापूर्ण कामको बोझ थपिन सक्छ। केही विवादमा समेत परिने योग छ। व्यवहारमा सचेत रहनुहोला। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने महत्वाकांक्षी योजना फलीफूत होलान्। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। कतै लामो दूरीको लाभदायी यात्रा गर्नुपर्ने अवस्था हुन सक्छ। आज राम्रो रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्।
मकर राशि,
मकर राशिका लागि दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ भने यद्यपि समय अलि बलियो छैन। दिउँसो पख बेलुकी पख यस्तो किसिमको संकेत आउँछ। गहना, कपडा वा धातुको कुनै पनि वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ भने हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बन्ध कुनै ठोस परिणाम देखा पर्नेछ। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको पनि सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पनि पुग्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारो सिर्जना गर्न सक्छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल छ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ भने परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आगमनमा महत्त्वपूर्ण समयको नाश हुने सम्भावना छ। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 8 गते शनिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। गुलिक काल बिहान 5:42 देखि बिहान 7:17 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, काम पुर्याउन कठिन हुन्छ, त्यसै कामलाई दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर बताइएको छ भने राहु काल खराब समय बिहानको 8:53 देखि बिहानको 10:29 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने शुक्र होरा, बुध होरा, चन्द्र होरा अनि अभिजित मुहूर्त सँगसँगै अगाडि पछाडि जस्तो पर्ने विशेष राम्रो समय हो। बिहानको 10:35 देखि बिहानको 12:40 रहन्छ। शुक्र होरामा गरेका विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने अभिजित मुहूर्त धर्म, कर्म, पूजा, हवन, दान, सेवा, ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ भनेर बताइन्छ। चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ, शास्त्रहरूमा यसरी बताइएको छ भने यमघण्टक काल खराब समय चाहिँ दिउँसो 1:40 देखि दिउँसो 3:16 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह अन्तर्गतको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने अमृत बेला बेलुका 4:09 देखि साँझ 4:35 रहन्छ। यो साह्रै नै धेरै राम्रो समय हो। यो बेलामा गरिएका कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ, अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ, तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय, सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् यसरी बनाइन्छ भने सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दुर्घटनाको दोषबाट बच्न सफल हुनुहुनेछ आजको दिन यसरी बताइन्छ। यसलाई दो ह द भनिन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा आजका लागि राम्रो हुन्छ। यसलाई शूल दोष नाशक यसरी पनि बताइन्छ भने अपशकुन दोष नाशक पनि बताइन्छ। सँगसँगै साहित्य जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्छन्। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, स्वर विज्ञान अथवा प्राणवायु विज्ञान हो के? तपाई हामी हरेक समय श्वास फेरिरहेका हुन्छौँ, तर हामीले त्यति ख्याल गर्दैनौँ। कोही बेलामा दाहिने नाकबाट, कोही बेलामा देब्रे नाकबाट सास आउने जाने आउने जाने गरिरहेको हुन्छ। तपाई हाम्रो शरीरको आन्तरिक तापक्रम र बाह्य तापक्रमको व्यवस्थापन गर्नका लागि यो दाहिने देब्रे दाहिने देब्रे गरिरहेको हो। र सँगसँगै सामान्यतया 1 घण्टा 1.5 घण्टा 1 घण्टा 1.5 घण्टा कि दाहिनेबाट कि देब्रेबाट फेर्दै फेर्दै चलिरहेको हुन्छ। यसलाई सूर्यनाडी दाहिने नाकलाई, चन्द्रनाडी देब्रे नाकलाई तापक्रम परिपूर्ति गर्ने दाहिनेबाट, चिसोपन शीतलता परिपूर्ति गर्ने देब्रेपट्टिको नाकबाट श्वास प्रश्वास हुँदा जाँदा आउँदा भन्ने हो। र आफ्नै श्वासको प्रयोगबाट काममा लाभ लिन सक्ने अवस्था के रहन्छ भने तपाईँ हरेक काम, कुनै पनि काम गर्ने बेलामा यसो यो राम्रो छ कि नराम्रो छ, सकारात्मक छ कि नकारात्मक छ, यसो विचार गरेर नाक दाहिनेबाट आउँदैछ कि देब्रेबाट आउँदैछ, श्वास जाँदैछ, यसो विचार गर्ने, आउने जाने प्रक्रिया विचार गर्ने र त्यही अङ्ग त्यतैपट्टिको अङ्ग सञ्चालन गर्ने, त्यतैपट्टिबाट काम गर्ने, तपाईँको काममा लाभै लाभ प्राप्त हुनेछ। यो विशिष्ट किसिमको ज्ञान हो। यो ज्ञानका बारेमा हामी यो साताभरि कुराकानी राख्दै अगाडि बढ्नेछौँ। यसको परिचयदेखि लिएर प्रयोगदेखि लिएर हरेक दिन कुराकानी राख्दैछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।